त्यो भन्ने गर्ने त्यस्तो भन्न पाइन्छ?
यहाँ सुन्नु उपमेयरज्यू, तपाईँहरूलाई 79 सालमा धरानवासीले व्यवसाय गर्नुलाई, स्टन्टबाजी गर्नलाई, यता र उता होइन, यहाँ म भन्दैछु गर्नलाई भन्दा पनि त्यो नराखिकन यत्तिको मान्छेले धरानमा नेतृत्व गर्न सक्छ, धरानवासीले हामीलाई सेवा सुविधामा सहुलियत गर्न सक्छ, विकासको लागि अगाडि बढ्न सक्छ, कुरा गर्न सक्छ, पढाइलेखा छन्, युवा छन्, जोस जाँगर छन्, यस्तै मान्छेलाई जिताउनु पर्छ भनेर मताधिकार, मतदान होइन, मताधिकार दिएर पठाएर तपाईँहरू जितेर आएको हो।
भन्नु न, कसले स्टन्टबाजी गर्यो हो नि।
धरानका 102 जना जनप्रतिनिधि के गर्दैछन्? यहाँको धरानको जनता किन आँखा चिम्लेर टुलु टुलु हेरिरहेका छन् अथवा कान बन्द गरेर किन सुनिरहेका छन्? खबरदारी गर्नुपर्छ या पर्दैन? अहिले स्ट्याटस हेर्ने, सामाजिक सञ्जाल हेर्ने भने चाहिँ धरान उपमहानगरपालिकाको मेयर स्वतन्त्रबाट आएको मेयर र अरू दलबाट आएको दलीय हिसाबले आएका हुनाले दलको त्यहाँ हालिमुहाली भयो र स्वतन्त्र मेयरलाई चाहिँ हेप्ने चेप्ने काम भएका कारण बजेट बन्न सकेन र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको स्ट्याटस हेर्ने हो भने पनि उहाँले त्यही भनेछ, मलाई चाहिँ दलका साथीहरूले असहयोग गरे, हेपे चेपे, बजेट बन्न सकेन भन्ने खालको छ। योहरू तपाईँहरू एकले अर्काले दोषारोपण गर्दै गर्दा, आरोप लाउँदै गर्दा यसरी छुट्नु, यसरी तपाईँहरू भाग्न सक्नुहुन्छ? धरानवासीले अब 84मा फेरि तपाईँहरूलाई मत दिने के गर्ने ल भन्नुहोस्?
अब यस्तो छ हौ, मैले चाहिँ कसैलाई आरोप लगाइन, हेर्नुहोस्, म आरोप लाउनु मलाई उहाँको स्ट्याटसको जवाफ उहाँले दिनुहुन्छ।
मेयर साम्पाङको स्ट्याटस हेर्नुहुन्छ नि,
मैले 19 नम्बरमा बाटै बनेको, धरान 19मा उपमेयर भिजनबाट बाटै बनेको छ त होइन, 10 नम्बरमा बाटै बनेको छ, 11 नम्बरमा दुईटा बाटोमा पैसा लागेको छ, 16 नम्बरमा बाटैमा लागेको छ, 13 नम्बरमा उपमेयर भिजन कार्यक्रमबाट बाटैमा लागेको छ, 14 नम्बरमा उपमेयर भिजन कार्यक्रमबाट बाटै बनेको छ, 17मा उपमेयर भिजनबाट कालोपत्र बाटै बनेको छ, 15मा उपमेयर भिजनबाट बाटै बनाइएको छ।
ल यो मैले मान्दिनँ भने हुन्छ। उपमेयरज्यू बाटोमा लाग्नु होला।
छैन र भने के?
उपमेयरज्यू, यहाँले बाटोको धेरै सडकको कुरा गर्नुभयो, सडकमा म फेरि अहिले आउँला, तर यदि भन्नुहोस् विकास भनेको के सडक बनाउनु मात्रै हो विकास?
अनि के चाहिँ गर्नु पर्यो त?
सडक बनाउनु मात्रै हो विकास?
सडक पनि बनाइयो, अब के गर्नु पर्यो भन्नु सोध्नु, यो बारे सोध्नु, सडक मात्रै बनाइयो, ए उपमेयर सडक बनाइयो, अब के भन्नु पर्यो भन्नु?
यो यहाँहरूको यो मेयर कोष उपमेयर कोष भिजनबाट आउनु।
सुन्नु, मैले सोधेँ, सुन्नु न, ल उपमेयर भिजनबाट बाटो बन्यो, अब अरू के हुनुपर्छ भन्नु त? सोध्नु न मलाई,
तपाईँले धरानको वासीलाई, धरानका निम्बुहरूलाई, धरानका गरिबहरूलाई शिक्षा स्वास्थ्यहरू कतिमा शिक्षामा खर्च, स्वास्थ्यमा कति खर्च गर्नुभयो?
भन्नु न। ल मैले बाटो बन्यो, बाटो बन्यो, भवन बन्यो, शिक्षामा स्कुलमा पनि लगानी गरेको, स्कुलमा पनि लगानी गरेको छ उपमेयर भिजन कार्यक्रमबाट।
अहिले मैले भन्नु तपाईँले बाटै बाटोमा भन्नु, एक दर्जन बढी बाटोको नाम आयो।
सुन्नु सुन्नु, बाट त्यो मैले भने नाम रोस्टर भनेको स्कुलमा पनि हामीले काहीँ ल्यापटप किनिदिएका छौँ, काहीँ पेन्टिङ गरिदिएका छौँ, काहीँ उनीहरूको चाहिँ पार्टिसनको निम्ति लगानी गरेका छौँ।
धरानको उपमेयर भएका हैसियतले यहाँलाई पहिलो कुरो त बजेट बन्न किन सकेन भन्नेतर्फ म गएँ। बजेट अहिलेसम्म तपाईँहरूले किन बनाउनु भएन?
बजेट बन्छ, बजेट बन्नुपर्छ। अब केही असमझदारीहरू, केही विमतिहरू, केही फरक मतहरू, केही बहसहरूका कारणले गर्दाखेरि बजेट समयमै बन्न सकेन, एकदम दुःखद पाटो हो। हामीले असार 10 भन्दा अगाडि नै हामीले बजेट पढिसक्नु पर्थ्यो र बजेट पास गरिसक्नु पर्थ्यो,
भदौको पहिलो साता भइसक्यो, असारको 10सम्म बनाइसक्नु पर्ने बजेट।
पर्ने हो।
आज दुनियाँ नगरपालिका उपमहानगरपालिकाले बजेट बनाएर पनि काम सुरु गरिसकेको छ, तर अहिले त बजेट नबन्ने कारण त्यहाँका कर्मचारीहरूलाई तलब दिन पनि जो लोकसेवा पास गरेर आएका छैनन् त्यो बाहेकका कर्मचारीलाई त समस्या छ नि त, होइन?
अब यस्तो छ, अब बजेट निर्माण नभइसकेपछि बजेट शून्यताको अवस्थामा कार्यालयमा स्वाभाविक रूपमा समस्या पैदा हुन्छ, समस्या भएको कुरा सत्य हो।
विकासमा अप्ठ्यारो पर्यो, विकासलाई समस्या भयो नि त, गाँठो कहाँ परेको?
अब त्यहाँ केही साथीहरूले फरक, विशेष गरेर एमालेका साथीहरूले फरक मत जाहेर गरेका छन्, हस्ताक्षर गर्नुभएको छैन त्यो बजेट सीमाको माइनोटमा।
रिसाउनुहुन्न भने तपाईँको अनुमति लिएर एउटा कुरा भनौँ, रिसाउनुहुन्न भने
भन्नु न, म किन रिसाउनु?
2079 सालमा निर्वाचित भएर आएका धरान उपमहानगरपालिकाका तपाईँ उपमेयर र मेयरको जुन नेतृत्वमा आउनुभयो 102 जना यो जनप्रतिनिधिले धरानमा विकासको कामै गरेन भनौँ भने रिसाउनुहुन्छ? के छ, कसरी यसो कामै गरेन भने कसरी आरोप लगाइदियो धरानवासीले भन्यो भने त्यसको तपाईँको धारणा के रहन्छ?
अब कामै गरेन भनेर सुन न, कामै गरेन भनेर भन्नेको मुख थुन्न सकिँदैन।
सुन्नु अझ उल्टो कुरा
अब सिप विकासमा लगानी गरेको छ, सिप विकासमा बुझ्नुभयो नि, सिप विकासमा लगानी गरेको छ, स्वरोजगार बन्ने कार्यक्रममा लगानी गरेको छ, उपमेयर भिजन कार्यक्रमबाट लेखेरै कुरा पनि लेखेर लगानी गरेको छ नि। अनि सबै सेक्टरमा लगानी गरेको छ। यी कसैलाई चाहिँ चप्पल बनाउन सिकाइयो, कसैलाई चाहिँ मुढा बनाउन सिकाइयो, कसैलाई चाहिँ के अरे अब थुक्पा बनाउन सिकाइयो। अब के के भन्नुहुन्छ भन्नु त?
ठिक छ उपमेयरज्यू, यहाँ सुन्नु,
अब तपाईँले चाहिँ लक्षित कार्यक्रम दलितहरूको कार्यक्रमको लागि पैसा छुट्याइयो, जनजातिको लागि चाहिँ के अरे त्यो के अरे साकेलाको के अरे ऊ हामीले साकेलाको लागि चाहिँ हामीले भान्चोकमा चाहिँ साकेला सिलीको हामी बजेट त्यो पैसा त्यही उपमेयर भिजनबाट मैले लेखेर दिएको।
यहाँ सुन्नु, यो किन यो यहाँ सुन्नु,
उपमेयर भिजनबाट कुनै एउटा चाहिँ सामाजिक संस्थाको चाहिँ अफिस निर्माणमा खर्च गरेका छौँ, उपमेयर भिजनबाट बाटो बनाएका छौँ, उपमेयर भिजन कार्यक्रमबाट फलान किटान गरेर लेखेरै गरेको छ कि।
उपमेयरज्यू योसम्म ठिक छ।
अनि अब मेयर भिजनको पनि त्यसरी चाहिँ ब्रेकडाउन गरेर गरिएको छ।
धेरै सङ्घ संस्थाको नाम लिनुभयो, यो सङ्घ संस्थापछि मेरो पनि कुनै रिसिभ होइन, होइन सुझाव, तर
होइन, सुझाव दिनुहुन्छ, आदिवासी जनजाति महासङ्घले हामीले बजेट बढाएर दिनु पर्यो भन्नुहुन्छ।
यहाँले बजेट यहाँ सुन्नु न सर, तपाईँहरूले त यो 81-82मा बेरोजु यही सङ्घ संस्थामा चाहिँ जहाँ तपाईँहरू लगानी गर्नुहुन्छ त्यो चाहिँ गैर कानुनी भयो भनेर लेखा परीक्षणले आएको लगभग 40, 38, 40 लाखको बेरोजु आएको त थाहा छ नि।
अब दुईटा कुरा, यो कुरा मैले तपाईँले भनेको कुरालाई मैले बुझेँ कि बेरुजु, सुन्नु, बेरुजु भन्ने कुरो जस्तै धरान उपमहानगरपालिकाले लाखे जात्राका लागि छुट्याएको पैसालाई बेरुजु देख्न मिल्छ।
यो बेरोजु आएको हो कि के हो भन्नु त?
मैले भने जस्तै धरान उपमहानगरपालिकाले किराँत याक्थुम चुम्बुङले गरेको उधौली उभौलीमा दिएको पर्व मनाउन, उत्सव मनाउन दिएको बजेटलाई बेरुजु भन्न मिल्छ?
होइन, त्यो लेखा परीक्षणले त भन्यो नि, दियो नि, त्यो त मिल्छ मिल्दैन त लेखा परीक्षणले गरेको हो कि होइन?
तपाईँले सुन्नु पर्यो।
बेरोजु देखाएको हो कि होइन भन्नु न, बेरोजु त देखाएको हो कि होइन सर?
अहिले मैले तपाईँलाई भने कुनै सामाजिक सङ्घ संस्थाहरू जो सरकारलाई कर तिर्छन् र सरकार मातहत रहेका र सरकारलाई सरकारको काममा सहायक भूमिका निर्वाह गरेर भूमिका निर्वाह गर्छन्, ती सङ्घ संस्थाहरूसँग सहकार्य गरिएका कुरालाई बेरोजु देखाउन मिल्दैन। अब प्रश्न,
मैले भनेको नि सर, त्यो दिनु मिल्दैन भने होइन, तर बेरोजु चाहिँ देखाएको हो कि होइन मात्रै भन्दैछु क्या।
अब केही कुराहरू बेरोजु देखाउनु भएको छ, त्यसलाई त्यो चाहिँ प्रक्रिया पुगेन, नीति बनाएर गर्नु, विधि बनाएर गर्नु भन्ने कुरा उठेका हुन् होइन। त्यस कुरामा हामी जिम्मेदारमा मतलब हरू चाहिँ नि अब त्यसलाई चाहिँ साँच्चै नियमबद्ध ढङ्गले जानुपर्छ, प्रक्रियामा जानुपर्छ भन्ने कुरामा चाहिँ म स्वीकार्छु।
एउटा उपमेयरज्यूले एउटा कुरा भने,
तर दिनु गलत हो, त्यो चाहिँ गलत गरिस् भन्ने हो भने त्यसलाई कानुन बनाएर गर भनेको चाहिँ छ।
उपमेयरज्यू तपाईँ जतिको मान्छे, तपाईँ जतिको नेतृत्वले चाहिँ के बुझ्नुपर्छ भन्ने म जान्ने भएको चाहिँ होइन है, तर राज्यले के भनेपछि जहाँ तपाईँले खर्च गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, त्यहाँबाट केही बेनिफिट होस् होइन, त्यो होइन, उसको चाहना त्यो हो नि त,
बेनिफिट त सुन्नु न, बेनिफिट राज्यले लगानी गर्नुपर्छ। सुन्नु न, हामीले अपाङ्गताको उपचार खर्च दिन्छौँ, अपाङ्गताहरू बिरामी भए उपचार खर्च दिन्छौँ, सामाजिक सङ्घ संस्थाहरू मतलब यो लक्षित वर्गहरूलाई हामी चाहिँ बजेट छुट्याउँछौँ होइन, लक्षित समुदायहरू अनि संस्कार संस्कृतिहरूको पर्वहरूको निम्ति हामीले बजेट छुट्याउँछौँ।
राज्यको कानुनमा त्यो भन्छ नि सर, त्यसको नीति विधि प्रक्रिया त होला नि त।
त्यो ऐनमै व्यवस्था छ, संविधानमै व्यवस्था छ। अनि तर त्यो बेरोजु भनेको मतलब कानुन बनाएर गर भनेको कि कानुन हो।
तर बेरोजु किन देखाए त? सिस्टममा जानु भएन, सिस्टममा जानु भएन तपाईँहरू, सिस्टममा जानु पर्यो उपमेयरज्यू।
यो कुरा हो, यो कुरामा चाहिँ मैले स्वीकारेँ कि उहाँले भन्छ। अब अहिलेको अवस्थामा के भने त्यो बजेट निर्माण के अरे त्यो कानुन गर्दाखेरि हामीले बनाउनु पर्ने कतिपय कानुनहरू हाम्रो व्यस्तताको कारणले गर्दाखेरि, यहाँका केही आन्तरिक कारणले गर्दाखेरि चाहिँ कतिपय कानुन नबनिकन पनि मतलब तोकादेश गरेर कानुन गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ कानुन बनाएर गर भनेको हो कि
अहिले स्वीकार्नु भने सिस्टम बन्ने रहन्छ।
होइन।
म यसैमा तपाईँहरूले त धरानमा बेसार फ्याक्ट्री खोल्नु भएको छ है, धरानको महानगरपालिकाले, यहाँ सुन्नु म भन्दैछु उपमेयरज्यू, तपाईँले खोल्नु भएको छ बेसार, तर बजारमा ओरिजिनल बेसार 400 रुपियाँ केजी, त्यो 800 रुपियाँ केजी, धेरै मान्छेले रोजगार पाए, कतिजनाले रोजगार पाए र कति आमदानी भयो नगरलाई कति आम्दानी भयो उपमेयरज्यू?
सिस्टम त छ। अब त्यो धरान उपमहानगरपालिकाको बजेटको अब मूल्य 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 सुन्नु न, मूल्य सुन्नु न, म अहिले के भन्छु भने धरान उपमहानगरपालिकाको बजेट नगरपालिकाको लगानीमा बेसार उद्योग बनेको हो।
जबकि मिडियामा संसारमा बाहिर नदेखाइन, सुटुक्क लुमुक्क देख्छ कि भने लुकी छिपी गरो भन्छन् क्या।
लुकी छिपी किन गर्छ? गएर बिल हेर्नुहोस्।
अनि आज कुन मिडियामा छ तपाईँसँग तथ्य कुन मिडियामा छ त त्यो डाटाहरू?
सुन्नु न, मैले गएर भाषण गरेको सुन्नु, भान्साको सागेर सिल्ने तपाईँ पनि आउनुभएको थियो, तपाईँ याक्थुम जुम्लुङको चाहिँ त्यो कार्यक्रममा तपाईँ आउनुभएको थियो।
ए भारतमा तपाईँले के गर्नुभयो त्यो कहाँ छ त त्यो? अब आज त्यो जो मान्छेले तपाईँलाई आरोप लाउँदैछ त्यो डाटा तपाईँले कहाँबाट पेस गर्नुहुन्छ त भन्नुहोस् त?
म
कुन मिडियामा छ, भिडियोमा छ कि समाचारमा छ, टेक्स्टमा कहाँ छ त ल भन्नु त?
नगरपालिकामा आउनुपर्छ, नगरपालिकामा सोध्नुपर्छ,
ए बाबा तपाईँहरूले कागजमा त जे जे मिलाउनु पर्ने, यो आरोप त यही हो नि त, मेरो आरोप होइन भन्ने आरोप होइन।
अनि आरोप लगाउन सकिन्छ त टन्न होइन,
विषयवस्तु त कुरा झ्याप अलिकति मिसियो क्या, जस्तै उपमेयर कोषबाट पनि त्यही बाटो बन्यो, मेयर कोषबाट पनि त्यही बाटो बन्यो, अनि धरानको भिजन कोषबाट पनि त्यही बाटो बन्यो, जनतालाई झुकाउनु पाइन्छ?
एउटै हो। अनि बाटो त्यो धरानकै विकास भएको होइन त।
मैले अघि तपाईँले उपमेयर मेयर कोषको भने, अहिले चाहिँ धरानको समग्र भन्दैछु। जो देखाएको छ कति लाख आएको छ भनिदिउँ,
कुनै कुरा चाहिँ सुन्नु न, कुनै कुरा चाहिँ कस्तो छ भन्दाखेरि नियम बनाएर कुनै कुरा सुन्नु, लिस्ट बनाए पनि नबनाए पनि हामीले जहाँ जहाँ लगानी गर्नुपर्ने त्यहाँ लगानी गरेका छौँ।
त्यो लिस्टै म भनिदिन्छु तपाईँलाई, लिस्टै भनिदिन्छु नि।
अनि अनावश्यक प्रश्न
होइन, तपाईँले जिताएर पठाएको धरान मेयर कोष उपमेयर कोष बनाएर आफ्नो खुसीले जता पाए त्यतै बजेट बाँड्नलाई हो।
गर्ने, ए कोष आफ्नो खुसी कहाँ मेरो बाबु घर बनाएको छ, मैले भने नि, ल भने भन्नु त, होइन कोष बाँड्न हो, जनताको सेवा गर्न लागेको हामी।
यहाँ सुन्नु न, तपाईँले जता पाए त्यतै कोष बाँड्नलाई हो।
भएको कुरा जे हो तपाईँ गएर बुझ्न सक्नुहुन्छ। अहिले मैले भने होइन, मैले अघि भने उपमेयर भिजन कार्यक्रम कहाँ कहाँ लगानी भयो, 20 नम्बरमा कहाँ लगानी भयो,
तपाईँको कार्यालयमा आउँदा त्यो लिस्ट दिनुहुन्छ, तर धराने जनताले अरू अरू मान्छेले चाहेको के भन्दा तपाईँले यत्रो काम गर्नुभयो, डाटा कहाँ छ त? नगरपालिकामा तपाईँको कागजी रूपमा मिलाएको छ, कुन मिडियामा छ त?
कागजी मिना त्यत्रो कुदी कुदी सुन, म त्यत्रो प्रत्येक योजनाको अनुगमन गरिरहेको छु।
भिजुअल छ कि टेक्स्ट कहाँ छ त? कतिवटा मिडियामा गर्नुभयो, लाखौँको बजेट, लाखौँ बजेट चलाउँदै गर्दा, लाखौँ बजेट जनताको कर होइन बाँड्दै गर्दा तपाईँहरूले कुन मिडियामा कहाँ टेक्स्ट राख्नुभयो, कहाँ भिजुअल?
प्रत्येक योजना प्रत्येक वडामा उपमेयर भिजनको कार्यक्रम छ, प्रत्येक वडामा लगानी गरेका छन्।
कागजी रूपमा छ,
फेरि
यसो गरौँ, त्यसो भए अब अहिले तपाईँ अरूलाई नबचाइकन आफू बच्ने ठिक छ। 84मा धरानवासीले तपाईँलाई मूल्याङ्कन गर्छ, अहिले मूल्याङ्कन गरिरहेको छ होइन?
अब यसो छ, मैले भनेको म सेवा गर्छु भनेर आएको हो।
नमस्कार अनि हार्दिक स्वागत छ पूर्वाञ्चल डि.बि.आर.टिभीमा। म कार्यक्रम सञ्चालक दिलबहादुर राई। पूर्वाञ्चल डि.बि.आर.टिभी तपाईँले विश्वको जुनसुकै कुना कन्दरमा रहेर सहजै हेर्न सक्नुहुन्छ तपाईँसँग इन्टरनेटको पहुँच भएको खण्डमा। आजभोलि हामी धरानको विषयवस्तु उठान गरिरहेका छौँ। धरानमा आजसम्म, आजको मितिसम्म, यो भिडियो छायाङ्कन गरेको समयसम्म बजेट बनेको छैन, बजेट बन्ने तर्खर छैन। धरानका 102 जना जनप्रतिनिधि के गर्दैछन्? यहाँको धरानको जनता किन आँखा चिम्लेर टुलु टुलु हेरिरहेका छन् अथवा कान बन्द गरेर किन सुनिरहेका छन्? खबरदारी गर्नुपर्छ या पर्दैन, यिनै विषयवस्तु। त्यसै गरी खानेपानीको समस्या देखाएर धरानमा धेरै नेताहरूले, धेरै मानिसले चुनाव एजेन्डा बनाए, खानेपानीको मुद्दै टेकेर चुनाव जितेर आए, तर जिउको दिउ छ खानेपानीको समस्या भन्दा फरक पर्दैन। खानेपानीको समस्या जिउको दिउ छ, खानेपानीको कुरा उठाएर आउने नेतालाई फेरि समाते ती दिउँ जस्तो पनि छ। त्यसैले धरानको खानेपानीको समस्या सल्भको लागि दीर्घकालीन समस्या हल होस् भन्नको खातिर सङ्घीय सरकारले अनुदान लिएर 6 अरब अनुदान दिएको छ र त्यसमा 85% अनुदान, 15% धरान उपमहानगरपालिकाको दायित्व, स्थानीय सरकारको दायित्व भनेको छ। यो पनि अहिले फेल हुने अथवा फर्केर जाने अवस्थामा छ भने धरानमा थुप्रै विषयवस्तुहरू छन्, थुप्रै विषयवस्तुहरू छन् र बाटाघाटा त्यस्तै बनिएको छैन, बाटाघाटा टालिएको छैन, अप्ठ्यारो छ, समस्या छ, बर्खा छ, पानी आइरहेको छ, खोलाले बस्तीहरू उडाइरहेको छ, बगाइरहेको छ। अब त्यसमा स्थानीय सरकारले केही जाली केही ढुङ्गा लाए जस्तो गरेर जनताको आँखामा छारो हाल्ने काम पनि गरिरहेको छ। यसो भन्दा फरक नपर्ला। यो विषयवस्तु किन भनिरहेको छु भन्दाखेरि यहाँले हाइलाइट हेरेर पनि थाहा पाउनु भएको छ। धरान उपमहानगरपालिकाका मेयर, पछाडिको सेकेन्ड मेयर भनौँ, उपप्रमुख उपमेयर ऐन्द्र विक्रम बेघा आज हामीसँग हुनुहुन्छ। हाइलाइट हेरेर यहाँले थाहा पाउनु भयो र यिनै विषयवस्तुमा, समसामयिक विषयवस्तुमा हामी आज कुराकानी गर्नेछौँ। धरानवासीको प्रश्नै प्रश्न थुप्रो भारी छ, त्यो भारी त्यो पोका उपमेयरसँग आज हामी खोल्नेछौँ। हाइलाइट हेरेर यहाँले जानकारी पाइसक्नु भएको छ। भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो धारणा बनाउनुहोला भन्दै अब लागौँ आजका हाम्रा अतिथि, आजका हाम्रा पाहुना धरान उपमहानगरपालिकाका उपमेयर ऐन्द्र बेगासँगको यो कुराकानीतर्फ। पूर्वाञ्चल डि.बि.आर.टिभीमा हार्दिक स्वागत छ उपमेयरज्यू।
नमस्कार तपाईँलाई पनि।
धरानको उपमेयर भएका हैसियतले यहाँलाई पहिलो कुरो त बजेट बन्न किन सकेन भन्नेतर्फ म गएँ। बजेट अहिलेसम्म तपाईँहरूले किन बनाउनु भएन?
बजेट बन्छ, बजेट बन्नुपर्छ। अब केही असमझदारीहरू, केही विमतिहरू, केही फरक मतहरू, केही बहसहरूका कारणले गर्दाखेरि बजेट समयमा बन्न सकेन, एकदम दुःखद पाटो हो। हामीले असार 10 भन्दा अगाडि नै हामीले बजेट पढिसक्नु पर्थ्यो र बजेट पास गरिसक्नु पर्थ्यो। त्यस सम्बन्धमा हाम्रो सबैको भूमिका केही कारणले गर्दाखेरि यस्तो आएको, कसै एकलाई आरोप लाएर वा पन्साएर दोषारोपण गरेर चाहिँ नि मुक्त हुन सकिँदैन। यो सबै जिम्मेदार व्यक्तित्वहरूको भूमिका जोडिन नसक्दा, जोड्न नसक्दाखेरि बजेट समयमै नियम बमोजिम आउन सकेन, दुःखद कुरो हो।
त उपमेयरले सबै कुरो बन्न तयार होइन
न बजेटको सिलिङ बनाउने उपप्रमुखले होइन, बजेटको सीमा निर्धारण गर्ने समिति नगर प्रमुखजीको संयोजकत्वमा हुन्छ।
गर्ने त उपमेयर।
त्यो समितिमा म छु, 18को अध्यक्ष हुनुहुन्छ, 15को अध्यक्ष हुनुहुन्छ, 17को अध्यक्ष हुनुहुन्छ, अनि कार्यपालिका सदस्य चाहिँ एकजना सावित्रा परियार हुनुहुन्छ। यो समितिले नै बजेट सीमा निर्धारण गर्ने र सो सीमा गएपछि मात्रै वडाहरूमा र विषयगत समितिहरूमा छलफल हुन्छ र त्यो छलफल भएर आएका, निर्णय गरेर आएका कुराहरूलाई बजेट तर्जुमा समितिमा छलफल गरिन्छ। बजेट तर्जुमा समितिको संयोजक चाहिँ म हो। त्यो बजेट तर्जुमा समितिको संयोजक म भएको कारणले गर्दा त्यहाँनिर अरू 5जना सदस्यहरू हुनुहुन्छ। अब पूर्वाधार समितिको संयोजक, सामाजिक विकास समितिको संयोजक, आर्थिक विकास समितिको संयोजक, सुशासन समितिको संयोजक, वन वातावरण समितिको संयोजक गरेर जम्मा उहाँहरूको सहितको समितिको समिति हुन्छ, उहाँहरू सदस्य रहेको समिति हुन्छ। अनि त्यो तर्जुमा समितिले विषयगत समिति र वडाबाट आएकोलाई फाइनल गरेर नगर कार्यपालिकामा लैजाने हो, नगर कार्यपालिकाबाट पास भएर नगरसभामा जाने हो कुरा थियो। र पहिलो फेजमै हामी बजेट सीमा निर्धारण समितिमै अलि बढी छलफल भएकोले गर्दा अहिलेसम्म रोकिएको र बजेट सीमा निर्धारण समितिको पनि करिब फाइनल भइसकेको छ। अस्ति 28 गते वरिपरिको बैठकले होइन, साउन 28 गतेको बैठकले करिब करिब बजेटको सीमा निर्धारण गरिसकेको छ र त्यो सीमा चाहिँ वडा र विषयगत समितिहरूमा गएका छन्। अब त्यहाँ केही साथीहरूले फरक, विशेष गरेर एमालेका साथीहरूले फरक मत जाहेर गरेका छन्, हस्ताक्षर गर्नुभएको छैन त्यो बजेट सीमाको माइनोटमा। त्यसले गर्दाखेरि त्यो हुँदाहुँदै पनि अब उहाँहरूले त्यो समितिले गरेको निर्णय चाहिँ वा कार्यालय र चाहिँ विषयगत समितिहरूमा सिलिङ पठाइएको छ। त्यसबारेमा शुक्रबारसम्ममा अस्तिको दिनसम्ममा चाहिँ नि ब्रेकडाउन पठाउनु होला भनेर पत्र पठाइएको थियो। त्यो नआएको कारणले गर्दा फेरि गम्भीर यो विषयवस्तु चाहिँ गम्भीरै हो, त्यसले गर्दा अलिक तपाईँहरूले चाहिँ ध्यान दिएर गर्नुहोला भनेर पत्र नगरपालिकाले फेरि पठाएको छ। अब सायद अब बजेट को सीमा समिति के अरे सीमा समितिले पठाएको सीमाभित्र रहेर वडा र विषयगत समितिले ब्रेकडाउन पठाउनु हुनेछ भन्ने पूर्ण विश्वास छ मलाई। अब बजेट चाँडै बन्छ
भदौको पहिलो साता भइसक्यो, असारको 10सम्म बनाइसक्नु पर्ने बजेट।
पर्ने हो।
आज दुनियाँ नगरपालिका उपमहानगरपालिकाले बजेट बनाएर पनि काम सुरु गरिसकेको छ, तर अहिले त बजेट नबन्ने कारण त्यहाँका कर्मचारीहरूलाई तलब दिन पनि जो लोकसेवा पास गरेर आएका छैनन् त्यो बाहेकका कर्मचारीलाई त समस्या छ नि त, होइन?
अब यस्तो छ, अब बजेट निर्माण नभइसकेपछि बजेट शून्यताको अवस्थामा कार्यालयमा स्वाभाविक रूपमा समस्या पैदा हुन्छ।
विकासमा अप्ठ्यारो पर्यो, विकासलाई समस्या भयो नि त, गाँठो कहाँ परेको?
समस्या भएको कुरा सत्य हो। त्यो समस्या समाधान गर्न, समस्याको व्यवस्थापन गर्न हामी अविराम लागिरहेछौँ। हामीले आफ्नो जिम्मेदारी र भूमिकाहरू पुरा गरिरहेछौँ।
अहिले स्ट्याटस हेर्ने, सामाजिक सञ्जाल हेर्ने भने चाहिँ धरान उपमहानगरपालिकाको मेयर स्वतन्त्रबाट आएको मेयर र अरू दलबाट आएको दलीय हिसाबले आएका हुनाले दलको त्यहाँ हालिमुहाली भयो र स्वतन्त्र मेयरलाई चाहिँ हेप्ने चेप्ने काम भएका कारण अब त्यो दल बजेट बन्न सकेन र उपमहानगरपालिकाको मेयर हर्क साम्पाङको स्ट्याटस हेर्ने हो भने पनि उहाँले त्यही भनेको छ, मलाई चाहिँ दलका साथीहरूले असहयोग गरे, हेपे चेपे, बजेट बन्न सकेन भन्ने खालको छ। योहरू तपाईँहरू एकले अर्कालाई दोषारोपण गर्दै गर्दा आरोप लाउँदै गर्दा यसरी छुट्नु, यसरी तपाईँहरू भाग्न सक्नुहुन्छ? धरानवासीले अब 84मा फेरि तपाईँहरूलाई मत दिने?
कसैलाई आरोप लगाइन हेर्नुहोस्, म आरोप लाउन सुन, मलाई उहाँको स्ट्याटसको जवाफ उहाँले दिनुहुन्छ।
मेयर साम्पाङको स्ट्याटस हेर्नुहुन्छ नि,
मैले नगर प्रमुखज्यूप्रति भन्नु केही छैन। उहाँलाई के लाग्छ उहाँको कुरा हो, मलाई के लाग्छ मेरो कुरा हो। तर हामी सबै बजेट निर्माण गर्नको निम्ति जिम्मेदार भएर लागिरहेका छौँ। अब बजेट निर्माण हुने क्रममा धरानका सबै नागरिकहरूको भावनालाई सुन्नुपर्छ, सम्मान गर्नुपर्छ, सकेको सम्बोधन गर्नुपर्छ, यो कुरा सत्य हो। अब यो बजेट निर्माण प्रक्रियामा दलीय सुझावहरू पनि आउन सक्छन्, सामाजिक सङ्घ संस्थाका सुझावहरू आउन सक्छन्। त्यो सुझावहरूलाई हामीले अक्षरशः सुन्ने, आवश्यकताको आधारबाट सम्बोधन गर्ने, सबै त सम्बोधन गर्न सकिँदैन, आवश्यकताको आधारबाट, प्राथमिकता र आवश्यकताको आधारबाट सम्बोधन गरेर अगाडि बढ्ने हो। अब काङ्ग्रेसले सुझाव दियो भनेर चाहिँ उहाँहरूलाई गाली गर्नु हुँदैन, एमाले सुझाव दियो भनेर हामीले उहाँहरूलाई गाली गर्नु हुँदैन, उहाँहरूलाई दोष देखाउनु हुँदैन, माओवादीले सुझाव दियो भनेर उनीहरूलाई गाली गर्नु हुँदैन, आदिवासी जनजाति महासङ्घले सुझाव दियो भनेर उहाँहरूलाई धारे हात लाउन मिल्दैन, वा सुनसरी उद्योग वाणिज्य सङ्घले सुझाव दियो भनेर कसैप्रति धारे हात लाउन मिल्दैन। यहाँ त किराँत राई आएका छ, या खुम्चुमलुङ छ, नेवा दयदबु छन्, तामाङ घेदुङ छ, अब चाहिँ नि मगर सङ्घ छ, या मतलब अरू चाहिँ नि याखाछुम्माहरू छन्, थुप्रै सामाजिक सङ्घ संस्थाहरू छन्। उहाँहरूले सुझाव दिनुहुन्छ, उहाँहरूले बजेट माग्नुहुन्छ, उहाँहरूले यसो गर्नुहुन्छ, त्यसलाई हामीले सकारात्मक गरेर लिनुपर्छ। अझ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चाहिँ नि नवनियुक्त भिसीसँग छलफल गर्दाखेरि तपाईँहरूको चाहिँ नि भौतिक पूर्वाधारतर्फ पनि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा कन्ट्रिब्युसन हुनुपर्छ भन्ने उहाँको कुरा छ। त्यसलाई नकारात्मक रूपमा लिनु हुँदैन। यी त सुझाव हुन्, यी त सल्लाह हुन्, होइन? यी सुझाव र सल्लाहहरूलाई मुनासिब ठाने ग्रहण गर्ने हो र मुनासिब भएकामा लिने पनि हो। सबै लिनुपर्छ भन्ने जरुरी पनि छैन। आवश्यकता र प्राथमिकता आधारबाट बजेटमा सम्बोधन गरेर पनि जानुपर्छ के
धेरै सङ्घ संस्थाको नाम लिनुभयो, यो सङ्घ संस्थापछि मेरो पनि कुनै रिसिभ होइन, होइन सुझाव, तर
होइन। सुझाव दिनुहुन्छ, आदिवासी जनजाति महासङ्घले हामीले बजेट बढाएर दिनु पर्यो भन्नुहुन्छ।
यहाँले बजेट यहाँ सुन्नु न सर, तपाईँहरूले त यो 81-82मा बेरोजु यही सङ्घ संस्थामा चाहिँ जहाँ तपाईँहरू लगानी गर्नुहुन्छ त्यो चाहिँ है गैर कानुनी भयो भनेर लेखा परीक्षणले आएको लगभग 40, 38, 40 लाखको बेरोजु आएको त थाहा छ नि।
अब दुईटा कुरा, यो कुरा मैले तपाईँले भनेको कुरालाई मैले बुझेँ कि बेरुजु, सुन, बेरुजु भन्ने कुरो जस्तै धरान उपमहानगरपालिकाले लाखे जात्राका लागि छुट्याएको पैसालाई बेरुजु देख्न मिल्छ?
यो बेरोजु आएको हो कि के हो भन्नु त?
मैले भने जस्तै धरान उपमहानगरपालिकाले किराँत याक्थुम चुम्बुङले गरेको के अरे चाहिँ नि उधौली उभौलीमा दिएको पर्व मनाउन, उत्सव मनाउन दिएको बजेटलाई बेरुजु भन्न मिल्छ?
होइन, त्यो लेखा परीक्षणले त भन्यो नि, दियो नि, त्यो त मिल्छ मिल्दैन त लेखा परीक्षणले गरेको हो कि होइन?
तपाईँले सुन्नु पर्यो।
त बेरोजु देखाएको हो कि होइन भन्नु न, बेरोजु त देखाएको हो कि होइन सर?
अहिले मैले तपाईँलाई भने कुनै सामाजिक सङ्घ संस्थाहरू जो सरकारलाई कर तिर्छन् र सरकार मातहत रहेका र सरकारलाई सरकारको काममा सहायक भूमिका निर्वाह गरेर भूमिका निर्वाह गर्छन्, ती सङ्घ संस्थाहरूसँग सहकार्य गरिएका कुरालाई बेरुजु देखाउन मिल्दैन। अब प्रश्न,
मैले भनेको नि सर त्यो दिनु मिल्दैन भने होइन, तर बेरोजु चाहिँ देखाएको हो कि होइन मात्रै भन्दैछु कि सर।
अब केही कुराहरू बेरुजु देखाउनु भएको छ, त्यसलाई त्यो चाहिँ प्रक्रिया पुगेन, नीति बनाएर गर्नु, विधि बनाएर गर्नु भन्ने कुरा उठेका हुन् होइन। त्यस कुरामा हामी जिम्मेदारमा मतलब हरू चाहिँ नि अब त्यसलाई चाहिँ साँच्चै नियमबद्ध ढङ्गले जानुपर्छ, प्रक्रियामा जानुपर्छ भन्ने कुरामा चाहिँ म स्वीकार्छु।
एउटा उपमेयरज्यूले एउटा कुरा भने,
तर दिनु गलत हो, त्यो चाहिँ गलत गरिस् भन्ने हो भने त्यसलाई कानुन बनाएर गर भनेको चाहिँ छ।
उपमेयरज्यू तपाईँ जतिको मान्छे, तपाईँ जतिको नेतृत्वले चाहिँ के बुझ्नुपर्छ भन्ने म जान्ने भएको चाहिँ होइन है, तर राज्यले के भनेपछि जहाँ तपाईँले खर्च गर्नुहुन्छ, लगानी गर्नुहुन्छ, त्यहाँबाट केही बेनिफिट होस् होइन, त्यो होइन, उसको चाहना त्यो हो नि त,
बेनिफिट त सुन्नु न, बेनिफिट राज्यले लगानी गर्नुपर्छ। सुन्नु न, हामीले अपाङ्गताको उपचार खर्च दिन्छौँ, अपाङ्गताहरू बिरामी भए उपचार खर्च दिन्छौँ, सामाजिक सङ्घ संस्थाहरू मतलब यो लक्षित वर्गहरूलाई हामी चाहिँ बजेट छुट्याउँछौँ होइन, लक्षित समुदायहरू अनि संस्कार संस्कृतिहरूको पर्वहरूको निम्ति हामीले बजेट छुट्याउँछौँ।
राज्यको कानुनमा त्यो भन्छ नि सर, त्यसको नीति विधि प्रक्रिया त होला नि त,
त्यो ऐनमै व्यवस्था छ, संविधानमै व्यवस्था छ। अनि तर त्यो बेरुजु भनेको मतलब कानुन बनाएर गर भनेको कि कानुन हो, यो कुरा हो।
तर बेरोजु किन देखायो त? सिस्टममा जानु भएन, सिस्टममा जानु भएन तपाईँहरू, सिस्टममा जानु पर्यो।
यो कुरामा चाहिँ मैले स्वीकारेँ कि उहाँहरूले भन्छ। अब अहिलेको अवस्थामा के भने त्यो बजेट निर्माण के अरे त्यो कार्यान्वयन गर्दाखेरि हामीले बनाउनु पर्ने कतिपय कानुनहरू हाम्रो व्यस्तताको कारणले गर्दाखेरि, यहाँका केही आन्तरिक कारणले गर्दाखेरि चाहिँ कतिपय कानुन नबनिकन पनि मतलब तोकादेश गरेर कार्यान्वयन गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि त्यो कुरालाई चाहिँ कानुन बनाएर गर भनेको हो कि
अहिले स्वीकार्नु भने सिस्टम बन्ने रहन्छ।
होइन।
म यसैमा सिस्टममा तपाईँले जे बनाउनु त्यो बनाउनु सक्नु भएन नि उपमेयरज्यू।
सिस्टम त छ, ऐनले व्यवस्था गरेको छ, ऐनले व्यवस्था गरे बमोजिम नै काम त गरेको हो, तर अझ मेन ढङ्गले नियमहरू बनाएर पनि गर्नु है, कार्यविधिहरू बनाएर पनि गर्नु है भन्ने हिसाबबाट आएको एक खालको सुझाव हो क्या त्यो, त्यसलाई अन्धा मान्नु मिल्दैन।
यता यता लामो जान्छ, म यता गइनँ। चुर कुरो चाहिँ के हो, तर तपाईँहरू मेयर भिजन कोष, उपमेयर भिजन कोष, धरान भिजन कोष बनाउनु पर्दैन। यही कारणमा तपाईँहरूको हलो अड्केको हो। ल भन्नु सिधा जनतालाई
अब सुन्नुहोस् है, कसैलाई कसलाई के लाग्छ कसलाई के लाग्छ।
त्यो हो कि होइन?
मैले अहिले एउटा उदाहरण मात्रै दिएँ। मैले उपमेयर भिजन कार्यक्रमबाट धरान 10 को एउटा कालो बाटो कालो पत्रे भयो, मेरो घर बनेको हो र थोरै उपमेयरको घर बनेको हो र? मैले एउटा उदाहरण दिएको होइन। उपमेयर भिजन कार्यक्रमबाट होइन, उपमेयर भिजन कार्यक्रमबाट धरान 16मा एउटा बाटो बन्यो, त्यो मेरो घर बनेको हो र थोरै बनेको हो र? मैले तपाईँलाई उदाहरण दिएँ कि उपमेयर भिजन कार्यक्रमबाट यस्ता 45वटा बाटाहरू, 45वटा पूर्वाधारहरू निर्माण भएका छन्। नाम किटान गरेर मैले अहिले तपाईँलाई रोस्टरमा देखाउन मसँग छैन होइन। धरान 1मा चाहिँ नि
मलाई भन्दा धराने जनताले देखाउनु न उपमेयरज्यू।
त्यसलाई किन नदेखाउनु छ त, अनि त्यो आएर सोधे हेरे भइगयो त होइन। उपमेयर
होइन, यो ठिक यहाँसम्म यसलाई नलम्ब्यो
भिजन कार्यक्रमबाट होइन कुनै एउटा मन्दिरको चाहिँ नि मन्दिरमा हामीले चाहिँ पूर्वाधार निर्माण खर्च गऱ्यौँ। उपमेयर भिजन कार्यक्रमबाट कुनै एउटा चाहिँ गुम्बामा हामीले चाहिँ खर्च गरेका छौँ। उपमेयर भिजनबाट कुनै एउटा चाहिँ सामाजिक संस्थाको चाहिँ अफिस निर्माणमा खर्च गरेका छौँ। उपमेयर भिजनबाट बाटो बनाएका छौँ। उपमेयर भिजन कार्यक्रमबाट फलान किटान गरेर लेखेरै गरेको छ कि।
उपमेयरज्यू, योसम्म ठिक छ, यता
अनि अब मेयर भिजनको पनि त्यसरी चाहिँ ब्रेकडाउन गरेर गरिएको छ। अनि यो विषयहरूलाई चाहिँ उठाउन जरुरी छ त भन्ने।
उपमेयरज्यू यसो गर्नु न, आफू बच्दा बच्दै फेरि मेयरलाई पनि तानेर बचाउँदै नजानु न। तपाईँ आफू होइन, यहाँ सुन्नु, तपाईँले अहिले बचाएर जाँदै हुनुहुन्छ, तपाईँले अहिले सुरुदेखिको आफू बच्दै अगाडि बचाउँदै हुनुहुन्छ नि।
बचाउने होइन, जे हो त्यो भनेको नि मैले भने कसैले बचाउने सुन्नु, मेयरलाई बचाउने नबचाउने, उपमेयरलाई बचाउने नबचाउने होइन। मेयर भिजन कार्यक्रममा पनि तोकेरै पैसा लागेको छ, उपमेयर भिजन कार्यक्रममा पनि तोकेरै लागेको छ। मैले तपाईँलाई सोध्ने बेलामा यहाँ मैले रोस्टर ल्याइन र भने मात्रै कि मैले 19 नम्बरमा बाटै बनेको, धरान 19मा उपमेयर भिजनबाट बाटै बनेको छ होइन, 10 नम्बरमा बाटै बनेको छ, 11 नम्बरमा दुईटा बाटो दुईटा बाटो बनायो, दुईटा बाटोमा पैसा लागेको छ।
ल यो मैले मान्दिनँ,
16 नम्बरमा बाटैमा लागेको छ, 13 नम्बरमा उपमेयर भिजन कार्यक्रमबाट बाटैमा लागेको छ, 14 नम्बरमा उपमेयर भिजन कार्यक्रमबाट बाटै बनेको छ, 17मा उपमेयर भिजनबाट कालोपत्र बाटै बनेको छ, 15मा उपमेयर भिजनबाट बाटै बनाइएको छ।
उपमेयरज्यू ठिक छ, बाटोमा लाउनु होला।
छैन र भने के?
उपमेयरज्यू, यहाँले बाटोको धेरै सडकको कुरो आउनुभयो गर्नुभयो, सडकमा म फेरि अहिले आउँला। तर यदि भन्नुहोस्, विकास भनेको के सडक बनाउनु मात्रै हो विकास?
अनि के चाहिँ गर्नु पर्यो त?
सडक बनाउनु मात्रै हो विकास?
सडक पनि बनाइयो, अब के बनाउनु पर्यो भन्नु सोध्नु, यो बारे सोध्नु, सडक मात्र बनाइयो, ए उपमेयर सडक बनाइयो, अब के भन्नु पर्यो भन्नु?
यो यहाँहरूको यो मेयर कोष उपमेयर कोष भिजनमा आउनु
सुन्नु, मैले सोधेँ, सुन्नु न, ल उपमेयर भिजनबाट बाटो बन्यो, अब अरू के हुनुपर्छ भन्नु त?
धरानको वासीलाई, धरानका निम्बुहरूलाई, धरानका गरिबहरूलाई शिक्षा स्वास्थ्यहरू कतिमा शिक्षामा खर्च गर्नु, स्वास्थ्यमा कति खर्च गर्नुभयो?
भनौँ न, ल बाटो बन्यो, बाटो बन्यो, भवन बन्यो। शिक्षामा स्कुलमा पनि लगानी गरेको, स्कुलमा पनि लगानी गरेको छ उपमेयर भिजन कार्यक्रमबाट।
अहिले मैले भन्नु तपाईँले बाटै बाटोमा एक दर्जन बढी बाटोको नाम आयो।
सुन्नु सुन्नु, बाट त्यो मैले भने नाम रोस्टर भनेको स्कुलमा पनि हामीले काहीँ ल्यापटप किनिदिएका छौँ, काहीँ पेन्टिङ गरिदिएका छौँ, काहीँ उनीहरूको चाहिँ पार्टिसनको निम्ति लगानी गरेका छौँ स्कुलमा। अब अरू भन्नुहोस्, अरू भन्नुहोस्, अब अरू भन्नु, सुन्नु न, उपमेयर भिजनकै कुरा अरू अरू भन्नु, अरू होइन, सुन्नु, हामी धरानको बजेटबाट बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा लगानी गरेका छैन, यो कुरो सत्य हो।
तपाईँहरू मेयर उपमेयर हुनुभन्दा अगाडि के बिपी कोइरालाको अवस्था हेर्नु त, बिपी कोइराला स्वास्थ्यको तपाईँहरूले धरानवासीले लागेको आरोपमा उपमेयरज्यू यहाँ सुन्नु, कति मोटीको कुरा
सोध्नु न, सोध्नु न, सोध्नु न, आरोप सोध्नु, अब केमा लगानी गर्नु पर्यो? अब सिप विकासमा लगानी गरेको छ, सिप विकासमा, बुझ्नुभयो नि, सिप विकासमा लगानी गरेको छ, स्वरोजगार बन्ने कार्यक्रममा लगानी गरेको छ, उपमेयर भिजन कार्यक्रमबाट लेखेरै कुरा लेखेर लगानी गरेको छ नि। अनि सबै सेक्टरमा लगानी गरेको छ। कसैलाई चाहिँ चप्पल बनाउन सिकाइयो, कसैलाई चाहिँ मुढा बनाउन सिकाइयो, कसैलाई चाहिँ के अरे अब थुक्पा बनाउन सिकाइयो। अब के के भन्नुहुन्छ भन्नु त?
ठिक छ, ठिक छ उपमेयरज्यू, यहाँ सुन्नु,
अब तपाईँले चाहिँ लक्षित कार्यक्रम दलितहरूको कार्यक्रमको लागि पैसा छुट्याइयो, जनजातिको लागि चाहिँ के अरे त्यो के अरे साकेलाको के अरे ऊ हामीले साकेलाको लागि चाहिँ हामीले भान्चोकमा चाहिँ साकेला सिलीको हामी बजेट त्यो पैसा त्यही उमेर भिजनबाट मैले लेखेर दिएको।
यहाँ सुन्नु, यो किन देखिएन यो यहाँ सुन्नु,
तपाईँ उतै याखुम जुम्ले गरेको छ नि उभौली कार्यक्रममा दियो, नेवा दयादेवीले गरेकोमा पैसा दियो, अब क्रिस्चियन समाजलाई दियौँ।
त्यसलाई सबैलाई लेखा परीक्षणले चाहिँ त्यसलाई त्यो बेरुजु देखायो नि त उपमेयरज्यू, बेरुजु देखाएको छ, कति लाख आएको छ भन्नु,
बेलु त त्यो नियम कुरा कुनै चाहिँ फेरि कुनै कुरा चाहिँ कुनै कुरा चाहिँ सुन्नु न, कुनै कुरा चाहिँ कस्तो छ भन्दाखेरि नियम बनाएर कुनै कुरा सुन्नु, लिस्ट बनाए पनि नबनाए पनि हामीले जहाँ जहाँ लगानी गर्नुपर्ने त्यहाँ लगानी गरेका छौँ।
त्यो लिस्टै म भनिदिन्छु तपाईँलाई, लिस्टै भनिदिन्छु नि।
अनि अनावश्यक प्रश्न गर्ने, अनावश्यक प्रश्न गर्ने, ए कोष आफ्नो पैसा कहाँ मेरो बाबु घर बनाएको छ, मैले भने नि, ल भने भन्नु त होइन, कोष बाँड्न हो, जनताको सेवा गर्न लागेको हामी, जनताको आवश्यकतालाई सम्बोधन, जनताको आवश्यकतालाई सम्बोधन गर्न आएको।
होइन, तपाईँले जिताएर पठाएको धरान मेयर कोष उपमेयर कोष बनाएर आफ्नो खुसीले जताबाट त्यतै बजेट बाँड्नलाई हो। यहाँ सुन्नु न, तपाईँले जताबाट त्यतै कोष बाँड्नलाई हो। जनतालाई सेवा गर्नु भएको छ भने तपाईँले यहाँ सुन्नु,
त्यही भएर बाटो मागे बाटोमा पैसा दियौँ, स्कुल बनाउन भने स्कुलका हामीले त्यो बजेटको आकार अनुसार सक्दो हामीले दिएको, स्वास्थ्यमा लगानी गर भन्यो त्यो अनुसार हामीले गऱ्यौँ होइन।
धरानवासीले भने त्यसो भने यो बर्खामा त्यो टुलु टुलुहरूले त्यो घर बगाउँदै गर्दा, त्यो गरिब दुखीको घर बगाउँदै गर्दा तपाईँहरू कहाँ जानुभयो?
अब संस्कृतितर्फ संस्कृतितर्फ कहाँ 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 भन्नुभयो, कहाँ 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 भन्नुभयो, सुन्नु न, कहाँ भन्नुभयो?
बर्खामा मात्रै देख्नुहुन्छ। अहिले त्यो सुकुम्बासीहरूको घर बगेर आएको छ खोलाले, जब कि मिडियामा संसारमा बाहिर नदेखाइन, सुटुक्क लुबुक्क देख्छ कि भने लुकी छिपी गरो भन्छन् क्या।
लुकी छेपी किन गर्छ, गएर बिल हेर्नुहोस्।
अनि आज कुन मिडियामा छ तपाईँसँग तथ्य छ?
सुन्नु न, मैले गएर भाषण गरेको सुन्नुभयो, भान्साको सागेर सिक्नु तपाईँ पनि आउनुभएको थियो, तपाईँ पनि याक्थुम जुम्लुङको चाहिँ त्यो कार्यक्रममा तपाईँ आउनुभएको थियो।
कुन मिडियामा छ त त्यो डाटाहरू? ए भारतमा तपाईँले के गर्नुभयो त्यो कहाँ छ त त्यो? अब आज त्यो जो मान्छेले तपाईँलाई आरोप लाउँदैछ त्यो डाटा तपाईँले कहाँबाट पेस गर्नुहुन्छ त?
म
कुन मिडियामा छ? भिडियोमा छ कि समाचारमा छ, टेक्स्टमा कहाँ छ त? ल भन्नु त।
नगरपालिकामा आउनुपर्छ, नगरपालिकामा सोध्नुपर्छ,
ए बाबा, तपाईँहरूले कागजी रूपमा त जे जे मिलाउनु पर्ने, यो आरोप त यही हो नि त, मेरो आरोप होइन भन्ने आरोप होइन।
अनि आरोप लगाउन सकिन्छ त?
ए बाबा, अहिले लोकतन्त्र गणतन्त्र तपाईँहरू लडेर आउनुभयो, के के गर्नु त्यो लेखेको होइन त, व्यवस्था फेरिएको छ नि त, पहिले 46 सालको जस्तो हो त।
होइन, आरोप लाएर सबै कुरा, आरोप लाएर सबै कुरा पुष्टि हुँदैन। नम्बर एक।
नेपाली जनताको अवस्था नफेरि पनि व्यवस्था फेरिएको छ उपमेयरज्यू, तपाईँहरू लडेर आउनु भएको होइन।
सुन, आरोप लागेको कुरा सबै पुष्टि हुँदैन, आरोपहरू सबै सत्य हुँदैन भन्ने कुरो यहीबाट प्रमाणित हुन्छ। त्यसले गर्दाखेरि बोल्नेहरूको मुख थुन्न सकिँदैन।
अब यहाँ सुन्नुहोस्,
भएको कुरा जे हो तपाईँ गएर बुझ्न सक्नुहुन्छ। अहिले मैले भने होइन, मैले अघि भने उपमेयर भिजन कार्यक्रम कहाँ कहाँ लगानी भयो, 20 नम्बरमा कहाँ लगानी भयो,
तपाईँको कार्यालयमा आउँदा त्यो लिस्ट त दिनुहुन्छ, तर धराने जनताले अरू अरू मान्छेले चाहेको के भन्दा तपाईँले यत्रो काम गर्नुभयो, डाटा कहाँ छ त? नगरपालिकामा तपाईँको कागजी रूपमा मिलाएको छ, कुन मिडियामा छ त?
कागजी मिलाउनु त्यत्रो कुदी कुदी सुन्नु, म त्यत्रो प्रत्येक योजनाको अनुगमन गरिरहेको छु।
भिजुअल छ कि टेक्स्ट कहाँ छ त? कतिवटा मिडियामा पेस गर्नुभयो। लाखौँको बजेट, लाखौँ बजेट चलाउँदै गर्दा, लाखौँ बजेट जनताको कर होइन बाँड्दै गर्दा तपाईँहरूले कुन मिडियामा कहाँ टेक्स्ट राख्नुभयो, कहाँ भिजुअल?
प्रत्येक योजना प्रत्येक वडामा उपमेयर भिजनको कार्यक्रम छ, प्रत्येक वडामा लगानी गरेका छन्।
कागजी रूपमा छ उपमेयर, तपाईँ यसो गरौँ, त्यसो भए अब अहिले तपाईँ अरूलाई नबचाइकन आफू बच्ने ठिक छ।
फेरि
84मा धरानवासीले तपाईँलाई मूल्याङ्कन गर्छ, अहिले मूल्याङ्कन गरिरहेको छ होइन?
अब यसो छ, मैले भनेको म सेवा गर्छु भनेर आएको हो।
सेवा निरन्तर गरिरहेको छु।
सेवा कति गर्नुभयो, मेवा कति खानुभयो, त्यसको हिसाब किताब सबै मिडियाले र धरानवासीले राखेको छ होइन, डाटा छ।
मेवा त तपाईँ आहा त्यो राख्नु न, राख्नु पाउनुहुन्छ, डाटा राख्नु पाउनु
84 होइन 83 अन्तिम 84 तपाईँहरू मेयर उपमेयर फेरि बन्दै गर्दा, नेता बन्दै गर्दाखेरि त्यो डाटाहरू जनताले पेस्ने छन्, त्यो बेला छ। अब यति भनौँ, योभन्दा तपाईँले रिसाउनुहुन्न भने तपाईँको अनुमति लिएर एउटा कुरा भनौँ, रिसाउनुहुन्न भने
भन्नु न, म किन रिसाउनु?
2079 सालमा निर्वाचित भएर आएका धरान उपमहानगरपालिकाका तपाईँ उपमेयर र मेयरको जुन नेतृत्वमा आउनुभयो 102 जना यो जनप्रतिनिधिले धरानमा विकासको कामै गरेन भनौँ भने रिसाउनुहुन्छ के छ? कसरी यसको कामै गरेन भने कसैले आरोप लगाइदियो धरानवासीले भन्यो भने त्यसको तपाईँको धारणा के रहन्छ?
अब कामै गरेन भनेर सुन न, कामै गरेन भनेर भन्नेको मुख थुन्न सकिँदैन। काम भएको हो कि होइन भन्ने कुरो आँखाले हेर्ने अनि मनले आफूले मनले अनुभूति गर्ने कुरा हो।
लु ठिक छ, मानु उपमेयर काम भएछ 1 2 3 भन्यो भने धरानमा देखिने 1 2 1 2 3 भनेर विकासको भन्नु, विकास के के गर्नुभयो ल भन्नु,
अब कोहीलाई सुन्न, कोहीलाई अब एक दुई त्यत्रो तपाईँ सुन्नु न, हामीले यहाँको बजेटलाई विकास सन्तुलित रूपमा विनियोजन गरेर विकासलाई अगाडि लग्यौँ हामीले।
के के गर्नुभयो त धरानमा देखिने विकास के के गर्नुभयो त?
अब तपाईँले देखाएको छ त हो।
तपाईँले सिपमा त्यो 5 जना गरे 50 गरे तपाईँले ल भन्नु होला।
अब ए बाटो होइन, सुन्नु न, हामीले
ल धरानको विकास तपाईँहरू 79 सालमा जनप्रतिनिधि भएर आएपछि के गर्नुभयो भन्नु त?
सुन्नु न, मैले भने एक र दुईको कुरा गर्नु भने धरानमा केही भएको छैन त।
1 2 3 गरेर भन्नु न, धरानले के के गर्नुभयो?
सुन्नु न, धरान पूर्वाधारतर्फ हामीले पर्याप्त निर्माण कार्यहरू पूर्वाधारतर्फ हामीले पर्याप्त निर्माण गरेका छौँ।
शिक्षामा स्वास्थ्यमा के के गर्नुभयो भनिदिनुहोस् न।
शिक्षामा हामीले पर्याप्त हामीले हाम्रो स्तर बजेटको स्तरको हामीले लगानी गरेर काम गरेका छौँ। पूर्वाधारतर्फ तपाईँले देखेकै छ बाटाघाटा भवन पुल पुलेसाहरू होइन न, मैले भने नि अब सबै कुरा भन्दा सबै बाटो कतिवटा बने रोस्टर देखाउँ, कति किलोमिटर बाटो बने,
होइन क्लियर भन्नु न सर, मैले देखाएको भएन होइन। त्यसो भने त जसले आरोप लगायो नि 79 सालमा आएका जनप्रतिनिधिको यो टिमले धरानमा कामै गरेन भन्दाखेरि
काहीँ बाटो बनेन, काहीँ भवन बनेन,
खै अब त भने मैले भने
काहीँ चाहिँ तपाईँ अहिले भन्नुहुन्छ नि अहिले जाली बाँड्दै हुनुहुन्छ भने त्यो कसले गरेको?
त्यो टाटा
यतिखेर जाली बाँड्दै हुनुहुन्छ भन्नुहुन्छ, कसले गरेको थियो?
अब त्यो विषयमा म फेरि आउँछु, तर लामो हुने भयो।
त्यो भन्दै गर्ने त्यस्तो भन्न पाइन्छ?
यहाँ सुन्नु उपमेयज्यू, तपाईँहरूलाई 79 सालमा धरानवासीले व्यवसाय गर्नुलाई, स्टन्टबाजी गर्नलाई, यता र उता होइन यहाँ म भन्दैछु गर्नलाई भन्दा पनि त्यो नराखिकन यत्तिको मान्छेले धरानमा नेतृत्व गर्न सक्छ, धरानवासीले हामीलाई सेवा सुविधामा सहुलियत गर्न सक्छ, विकासको लागि अगाडि बढ्न सक्छ, कुरा गर्न सक्छ, पढाइलेखा छन्, युवा छन्, जोस जाँगर छन्, यस्तै मान्छेलाई जिताउनुपर्छ भनेर मताधिकार, मतदान होइन मताधिकार दिएर पठाएर तपाईँहरू जितेर आएको हो भने अब तपाईँ आफै 3 वर्ष भयो, 3 वर्षमा के के गर्नुभयो अहिले विकासको कुरा भन्नु?
भन्नु न, कसले स्टन्टबाजी गर्यो? हो नि, हो नि। अघि मैले भने पूर्वाधारतर्फ पर्याप्त विकास भएको छ।
यो विषयमा मैले तपाईँ त्यो खिचेर लिएर आउँछु, खिचेर भिडियो लिएर तपाईँले म लिएर जान्छु त्यो ठाउँमा, त्यो ठाउँमा लिएर आउँछु।
सुन, हाम्रो नम्बर एक पूर्वाधारतर्फ धरानले आफ्नो बजेटको आकार अनुसार पर्याप्त उपलब्धि हासिल गरेको छ। पूर्वाधारतर्फ नम्बर 1 बाटाघाटाहरू विस्तार गर्ने, पुनर्निर्माण गर्ने, होइन, थप्ने, अब भवनदेखि लिएर अरू थुप्रै कुराहरू थुप्रै भएको छन् होइन।
त्यो विषयमा यो विषयमा यसलाई स्थगित गरेर उभियो, त्यसलाई म त्यो विषयमा तपाईँले भनेपछि त्यो स्पोर्टमा लगेर तपाईँलाई देखाएर त्यो त्यहाँको जनतासँग राखेर कुरा गरेर त्यो भिजुअल लिएर आउँछु यो टेलिभिजन राखेर। ओके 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 हुन्छ,
होइन र जानु न, बाटो त उयो 15को उयो 15को बाटो कसरी बन्यो, उयो बस कसरी बन्यो, उता पर चाहिँ विभिन्न चाहिँ उद्योगहरू उतै उपमा भिजनको कुरा भएन क्या, यो त समग्र नगरको कुरा भयो नि त, केही बनेन भन त नभन्नु न।
होइन ठिक छ भने तपाईँले गर्नु उपमेयर भिजन कोषबाट बन्नेका बाटाघाटा शिक्षा स्वास्थ्य
धरानमा थुप्रै बनिएका छन् त, पार्कहरू बनिएका छन्, पुल पुलेसहरू बनिएका छन्, भवनहरू बनिएका छन्, होइन,
फेरि यहाँ त मिस भएन, यहाँ त विषयवस्तु त कुरा झ्याप अलिकति मिसियो क्या। जस्तै उपमेयर कोषबाट पनि त्यही बाटो बन्यो, मेयर कोषबाट पनि त्यही बाटो बन्यो, अनि धरानको भिजन कोषबाट त्यही बाटो बन्यो, जनतालाई झुकाउनु पाइन्छ?
एउटै हो। अनि बाटो त्यो धरानकै विकास भएको होइन त्यो,
मैले अघि तपाईँले उपमेयर र मेयर कोषको भने, अहिले चाहिँ धरानको समग्र भन्दैछु।
अनि धरानकै त हो त सबै त्यो भनेको धरानकै त हो।
भनेपछि उपमेयरले बनाएको पनि त्यही बाटो देखाउने, मेयर भिजन कोषबाट बनाएको पनि त्यही बाटो देखाउने होइन।
भन्ने नै बाटो बाटो पुल भवनहरू अनि अनि हुन चाहिँ के हुनुपर्ने भन्नु न, हुन त्यही हो नि त।
अनि यो यति भने यो के हुनुपर्थ्यो त्यो थाहा छैन। 84 आउँदैछ, तपाईँहरू पक्कै उपमेयर मेयरमै मात्रै खुम्चिने होइन होला, त्यहाँबाट प्रदेशमा सङ्घसम्म जाने होला, सांसद मन्त्रीसम्म जाने होला।
खै को नि त हो अनि त्यो त खोइ
त्यो बेला धरान जनताबाट मतदान होइन मताधिकार लिएर भोट लिएर जितेर जानुपर्ने होला। त्यो हिसाब किताब त्यो बेला गरौँ, त्यो बेला पनि यो प्रश्नहरू गरौँ।
त्यो प्रश्न हामीले होइन अघि भने नि
धेरै त्यो चान्स छ, यता नजाउँ ल भयो। तपाईँहरूले बजेट बढाउनु सक्नुहुन्न रहेछ धरानमा अहिलेसम्म, भदौको पहिलो साता भयो यहाँले भन्नुभएको होइन, अब बजेट बन्नै सकेको छैन।
कहाँ अब बन्छ बन्छ बजेट बन्छ। बजेट सीमा निर्धारण समितिले सीमा बनाइसकेको छ।
तपाईँहरू एक अर्कालाई दोषारोपण गर्दा
छैन, दोष दिएको छैन, दोष देखाएको छैन।
अनि भएको चाहिँ के त?
हामी सल्लाह गरेर बजेट सीमा निर्धारण समिति बैठक धेरै पटक बस्यो, बजेट सीमा निर्णय गऱ्यौँ, तर त्यो अन्तिम महिनामा एमालेका साथीहरूले साइन गर्नुभएको छैन, अरू सबले साइन गर्यौँ।
यो एमाले दुईचोटि नाम आयो, म एउटा कुरो भनेर म विषयवस्तु अर्कोतिर गएँ। मेयर भिजन कोष उपमेयर भिजन कोष यो हुनु हुँदैन भनेर दलका मान्छेहरूले भनेका छन् हो, त्यसमा साइन नगरेको हो।
मलाई थाहा खै मलाई थाहा छैन उहाँले के मानेमा साइन गर्नुभयो।
त्यो कारणले चाहिँ यो बाटो परेको हो। कहाँ थाहा छैन भन्ने हुन्छ उपमेयरज्यू, यो गैर कानुनी गैर जिम्मेवारी त्यस्तो कुरै नगर्नु।
होइन, त्यो मलाई थाहा छैन। अब भयो के भन्नु न, अनि उहाँले राखेको कुरा त राख्नु हुँदै थियो।
छलफलमा तपाईँहरू बसेको त्यो होइन। यहाँ सुन्नु, धरान जनताले के भने धरानवासीले उपमेयर कोष भिजन कोष मिल्दैन भनेको छन्।
ए बाबा त्यही कुरा सुन्नु न, तपाईँ यो कुरा नगर्नु न। मेयर भिजन उहाँले
पार्टीको मान्छेले पनि त्यो भनेको, एमालेको पार्टीको मान्छेले पनि त्यो भनेको, किनभने हामीले पार्टीको मान्छेको कुरा गरेको छौँ।
अब उहाँले साइन गर्नु भएको छैन, उहाँले साइन गर्नु भएको छैन,
लु होइन, साइन यो मानेमा गर्नुभएको छ विषयवस्तुलाई,
तर उहाँहरूले अब समर्थन गर्नुहुन्छ।
यो विषयवस्तु राखेर अर्कोतिर जाउँ। धरानमा खाने पानी भएन, धरान काका कुल भयो, धरानमा खाने पानी नै भएन, काका कुल भयो, गाख्री बोकेर हाँडा भाँडा बोकेर घन्टौँसम्म कुद्नु पर्यो, पानी किनेर खानु पर्यो, धरानवासी मर्कामा पर्यो भनेर धेरै मान्छेले, मैले हाइलाइट पनि भनेको छु इन्टरभ्यूमा, मैले जुन अगाडि हाइलाइटमा भनिदिएको छु, त्यो भएर तपाईँहरूले त्यो खानेपानीको मुद्दा उठाएर पनि आएको हो नि। आज धरानवासीले कस्तो पानी खुवाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ त्यो त धरानवासीलाई थाहा छ, बिल तिर्ने हामीलाई थाहा होला।
धरान
अब धरानवासीले जसले बिल तिर्छ कति महँगो तिर्नुभयो, कति के के गर्यो त्यो देखिएला। मुहान सुरक्षा के के भन्ने, एकैचोटि 20 बनाउने, 50 नबढाउने भनेको 40 50 50 इन्टु 100 हानिदिने, इक्वल डबल हानिदिने, त्यो त हिसाब किताब छँदैछ, फेरि जाउँला। तर मैले जोड्न खोजेको सङ्घीय सरकारले दिएको अनुदान 6 अर्ब, 6 अर्ब मध्ये 6 अर्ब मध्ये 85% धरान उपमहानगर लोन, लु
6 अरब 21 करोड
6 अरब 21 करोड 18 लाख 10 हजार हो, तर 4 करोड चाहिँ रेड बुकमा छ, त्यो पनि डिटेल भन्दैछु, रेड बुकमा छ, बाँकी छैन।
हो।
अनि 6 अर्बको 85% चाहिँ लोन। लोन भनेको के हो, अनुदान भनेको के हो, दायित्व भनेको के हो, ऋण भनेको के हो, यो बुझाइदिनु त।
अब यसमा यसो मैले एकछिन मैले अलिकति भने ल, अब सरकारले लिएको 6 अरब 21 करोड चाहिँ राष्ट्रको ऋण हो, मैले बुझेको चाहिँ त्यो त राष्ट्रको ऋणै हो।
तपाईँहरूले यो पानी, यो बजेट किन स्वीकार्नु भएन, यो बजेट किन स्वीकार्नु भएन? ऋणै हो,
अब त्यसमध्ये राष्ट्रको ऋण मध्येबाट धरान उपमहानगरपालिकालाई सुन्नु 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 मेरो कुरा सुन्नु न, नगरपालिकालाई 85% अनुदानमा, सरकारको तर्फबाट अनुदानमा, सरकारले ऋणमा लिएर सरकारको तर्फबाट 85% अनुदानमा र बाँकी नगरपालिकाको साझेदारीको कुरा उठाएर यहाँ आएको विषयवस्तु हो।
सङ्घले म ऋण तिर्छु अनुदान,
त्यसमा चाहिँ मेरो कुरा के छ भन्दा सरकारले 100% नै अनुदानमा खानेपानीको योजना दिनुपर्छ, 6 अरब 21 करोड नै भन्ने मेरो कुरा
त्यो त तपाईँले समन्वय गर्नु पर्ने नि। तपाईँहरू बाउखेर मेयर यता, उपमेयर यता, वडाध्यक्ष यता, अनि तपाईँले छलफल गर्नु पर्ने नि त उपमेयरज्यू, प्रदेशमा सहमत गरेर छलफल गर्नु परेन भनेको,
नि मेरो कुरा त्यो सुन्नु न, मेरो कुरा त्यो हो कि खाने सुन्नु, मेरो कुरा त्यो हो, धरान उपमहानगरपालिकालाई सङ्घीय सरकारले 100% अनुदानमा पानी खुवाउनुपर्छ, पानी खुवाउने वातावरण बनाउनुपर्छ। त्यसका निम्ति सङ्घीय सरकारले ऋण गरेर खुवाउँछ कि प्रदेश सरकारलाई पैसा थप्न लाएर खुवाउँछ कि अरू कुनै स्रोतबाट थपिदिन्छ कि हो
त्यो त समन्वय गर्नु पर्यो नि त उपमेयरज्यू। मेयर उपमेयर तपाईँहरूको झुन्डा गएर टिम गरेर समन्वय गर्नु परेन, बातचित गर्नु परेन, छलफल गर्नु परेन।
त्यो कुरा सङ्घीय सरकारको हो। त्यसले गर्दाखेरि अहिले म किन भाग्छु?
तपाईँहरू भागिरहने, बजेट लिएर आउँदा खानेपानी सेम मन्त्री, खानेपानी मन्त्री आउँदा तपाईँले भेट्नु, तर अध्यक्षहरूले तपाईँ उपमेयरको पनि दायित्व होला नि, तपाईँले भेट्नुभयो तर टिमलाई राख्न सक्नुभयो त।
मैले भागेको होइन, त्यतिखेर मैले भेटेँ, मैले कुरा गरेँ। अब मैले कसरी नगर प्रमुखज्यूले भेट्न चाहनु भएन त्यतिखेर, उहाँको कुरा भयो, उहाँको आफ्नो तर्क छ। मैले भेटेँ, मैले भेटेर उहाँलाई राख्ने अब तर्क राखेँ, मैले मेरो कुरा त राख्न पाउने होला नि त।
तर त कुटे जस्तो गर, म रुए जस्तो गर्छु, यताउता बाङ्गिने त्यस्तो खालको जालजेल गर भन्दैछ यहाँ जनताले।
मैले त्यस्तो होइन, बार्गेनिङ होइन। अब प्रमुखज्यूको एउटा तर्क छ, मेरो कुरा के छ भने सङ्घीय सरकारले धराने जनतालाई निःशुल्क खानेपानी खुवाउनुपर्छ, 100% अनुदानमा खुवाउनुपर्छ, त्यो भन्ने कुरा हो।
तपाईँको तर्क ठिक छ उपमेयरज्यू, तपाईँको तर्क ठिक छ, तर 85% अनुदान ल्याउनमै तपाईँहरूले भूमिका खेल्नु भएन भन्छन् जनता।
अब नगर प्रमुखज्यूको आफ्नो तर्क पनि राखिराख्नु भएको छ। अब त्यो त खै कसले के के भन्छन्, त्यो सबैको उत्तर दिएर साध्य हुँदैन।
त्यो बजेट दिने, बजेट छुट्याउन लाउने अशोक राई माननीय पनि धरानमै आउँदै हुनुहुन्छ। अहिलेको यो भिडियो रेकर्ड भइन्जेल तपाईँसँग अन्तर्वार्ता लिने टाइमसम्म उहाँहरू काठमाडौँमा हिँड्न लाग्नु भएको छ।
ठिक छ, सोध्नुहोस् उहाँहरूलाई।
होइन, उहाँहरू त बोल्ने होइन, काम गर्ने भन्नुहुन्छ, तर तपाईँहरू चाहिँ बोलिरहने।
अब बोल्नु नभने उहाँको कुरा अब काम गरे राम्रो, धराने जनतालाई खानेपानी खुवाउनुपर्छ, त्यो तपाईँ हाम्रो साझा दायित्व हो। अब मैले वार्ता गरेर टेबलमा बसेर यसको समस्या समाधान गर्नुपर्छ। म नगर प्रमुखज्यूलाई पनि त्यही भन्छु, खानेपानी विभागलाई पनि त्यही भन्छु, म स्वास्थ्य खानेपानी मन्त्रालयलाई पनि त्यही भन्छु, सम्माननीय प्रधानज्यूलाई पनि त्यही भन्छु, हामी वडाध्यक्षलाई पनि त्यही भन्छु, अब अहिले माननीय अशोक राई आउनुहुन्छ उहाँलाई पनि त्यही भन्छु। हामी संवाद गरेर यसको व्यवस्थापन गर्नुपर्छ।
तपाईँलाई थाहा छ छैन माननीय अशोक राई आउनुहुन्छ भन्ने कुरा?
अब मलाई कसरी थाहा हुन्छ?
यता उता यसले गरेन, त्यो पार्टीले गयो, यो पार्टीले भन्ने छुट चाहिँ छैन है, यो चाहिँ ढुकाउनु होला है। किनभने तपाईँहरू एउटा जिम्मेवारी बोकेर आएको मान्छे, म उपमेयर हो, मेयरले गरेन, वडा अध्यक्षले गरेन, पार्टीले के गर्यो भनेर त्यसरी छुट चाहिँ फेरि छैन, त्यो त याद छ नि।
यस्तो छ,
तपाईँ धरानको विकास गर्न आएको मान्छे हो नि,
हामीले सुन्नु न, हामीले गरेका सबै कामहरूको आपन्नता हामीले ग्रहण गर्ने कुरा हुन्छ। मैले यसो भन्छु, हेर्नुहोस् होइन, धरानको विकास र योजनामा हामी सब एक हुनुपर्छ, एक छौँ। कतिपय विषयहरू, कतिपय एजेन्डाहरूमा नगर प्रमुखसँग मेरो फरक मात्र होला, बहस गरिन्छ, छलफल गरिन्छ, त्यसलाई केही मान्छेले नकारात्मक ढङ्गले उचालेर फटाउनेतिर, दूरी बढाउनेतिर पनि लैजान्छन् होइन। म चाहिँ के भन्छु भन्दाखेरि धरानको विकास, पूर्वाधार निर्माण, समृद्धिमा चाहिँ नि हामी सब एक हुनुपर्छ, एक हुनुपर्छ भन्ने मेरो धारणा हुन्छ र अहिले पनि त्यही हो र भोलि पनि त्यही हुन्छ। त्यसले गर्दाखेरि अब नगर प्रमुखज्यूले गरेका राम्रा काममा समर्थन गरेर जाने हुन्छ होइन। अब गलत गर्नुभयो जस्तो आफूलाई लाग्यो भने सुझाव दिइन्छ, कुरा त्यो। र अब सबै कुराहरूमा मेरो सुझावहरू त रहन्छ नि, हेर्नुहोस् होइन, मेरो भूमिका सबै ठाउँ रहन्छ होइन। नगरका बजेटमा बनेका योजनामा सबै रहँदैन भन्ने के, बहुभाषिक पाठशाला पनि त्यो नगरपालिकाको बजेटबाट बन्यो, त्यो योजनाको अनुगमन गर्ने जिम्मेवार दायित्व त उपप्रमुख हो होइन। आविष्कार केन्द्र बन्यो, आविष्कार नगरपालिकाको बजेट र सङ्घको चाहिँ साझेदारीमा बन्यो, त्यो अनुगमन नगरपालिकाले गरेको छ, मैले गर्नुपर्छ। साबुन फ्याक्ट्रीको कुरा गर्नुहोस्, चाहे चाहिँ बेसार उद्योगको कुरा गर्नुहोस् वा अरू थुप्रै बाटाघाटा पुल पुलेसार हामीले निर्माण गऱ्यौँ, त्यो नगरका बजेटहरूबाट हामीले निर्माण गऱ्यौँ। त्यहाँ हामीले सहजीकरण गर्ने, सबैलाई जिम्मेदार बनाउने, सबैलाई जोड्ने र सबैको भूमिका जोडेर बन्ने कुरालाई हामीले चाहिँ कहिले पनि नेगेटिभली गरेनौँ होइन। नगरपालिकाले त्यस्तो नेगेटिभ कहिले सुन्नुभयो त? हामीले सपोर्ट गरेर, समर्थन गरेर साझा बनाएर गएको र यसलाई कहिले काहीँ चाहिँ गलत ढङ्गले प्रचार गरेर चाहिँ मतलब नकारात्मकता लैजाने गरेको पनि छन्। त्यसले गर्दा यसलाई अन्यथा मान्नु हुँदैन र हामीले जे काम गर्छौँ सामूहिक रूपमा गर्ने हो होइन। कहिलेकाहीँ सामूहिक रूपमा नहुँदाखेरि मेयर साहब त्यसो नगरौँ है भन्ने कुरा हामीले भन्नुपर्छ। कहिलेकाहीँ हामी पनि दायाँ गएर नगरले त्यसो नगर्ने उहाँहरूले भन्नुपर्छ। त्यसलाई नेगेटिभली प्रचार गर्नेहरू चाहिँ पनि छन् समाजमा होइन। अहिले धरान चाहिँ एउटा खालको नेगेटिभ ऊहरू चाहिँ प्रचार गर्ने एउटा ऊ पनि बनेको छ, त्यो चाहिँ गलत हो होइन। अब यहाँका जनप्रतिनिधिहरूलाई जोड्नको निम्ति, यहाँका विकास र समृद्धिलाई चाहिँ अझ उचाइमा लैजानको निम्ति सकारात्मक ऊर्जा उत्सर्जन गरेर चाहिँ एउटा उत्साह ऊर्जा भर्नुको साटो केही मान्छेहरू त्यहाँ अलिकति दायाँमा गर्न खोजेको देखिन्छ। त्यसलाई चाहिँ म के भन्छु भन्दा त्यस्तो नगर्न आग्रह पनि गर्छु। र हामी अहिले धरान, अहिलेसम्म धरानको विकास र समृद्धिको निम्ति हामी जितेर आएका दिनदेखि बनेका सबै कुराहरूमा एक मतले नै भएको छ र कुनै योजना रोकेको छ? सुन्नु भएको छ तपाईँले? छ छ छैन नि।
उपमेयरज्यूले यहाँ भन्दै गर्दा होइन, यो मैले भन्दा पनि यो भिडियो हेर्ने दर्शकले पनि यसको जस्तै मूल्याङ्कन गर्ला। यहाँलाई यति भन्दा त्यो गाली ताली, अब नेता अब भेनालाई साली, नेतालाई गाली होइन, अब राम्रो काम गर्ने राम्रो मान्छेलाई चाहिँ ताली, यस्तै यस्तै थुप्रै आइरहन्छ।
आउँछ, गाली गर्छन्, खोइ के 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 भन्नु न।
यतापट्टि गइनँ म। धरानमा अहिले एक खालको भाष्य निर्माण भएको छ, जनप्रतिनिधिहरू सुतेर बस्छन्, टुलु टुलु बोबोकले जस्तो हेर्छन्, अनि धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङले गरेको काममा चाहिँ स्ट्याटस लेख्छन्, खण्डन गर्छन्, खुइल्याउँछन्, गाली गुलोज गर्छन्, असहयोग गर्छन् भन्ने आरोप त सामाजिक सञ्जालमा छ है। यो मैले त्यही जनताको त्यो
त्यो नेगेटिभ प्रचार सुन्नु न, मैले नेगेटिभ प्रचार मैले तपाईँले यही तपाईँको मिडिया मार्फत भन्छु, धरान उपमहानगरपालिकाको कुन चाहिँ योजनाको बारेमा, कुन चाहिँ योजनाको विपक्षमा नगर उपप्रमुखले बोलेको छ सुन्नु भएको छ?
त्यो खालको छ नि त होइन, सबै मिडियामा सब
रेकर्ड छ? छ। मैले भने नि, मैले मिडियामा हल्ला गरिदिएर त नभएको कुरा हल्ला गर्ने स्यालको हुइयामा कुद्नेलाई कसैको मुख थुन्न सकिँदैन होइन। छ कहीँ सुन्नु भएको छ? मैले भने नि, मैले अहिले भने कुन चाहिँ योजना उपप्रमुखले हुँदैन भनेर बोलेको छ, सुन्नुभएको छ?
यति पनि भने यहाँलाई अलिक सहज बनाएँ।
रेकर्ड छ कहीँ? रेकर्ड छ? आवाज सुन्नु भएको छ?
उपमेयरलाई मैले अलिक सहज बनाएँ, अलिक सहज बनाऊ, अलिक सहज बनाऊ उपमेयरज्यू।
मैले भने होइन, छैन। भन्नु भन्नु
अब अहिले काम के भइरहेको छ धरानमा, के विकास भइरहेको छ त्यो त यहाँ धरान बस्ने, यहाँ धरानमा उपभोग गरिरहने, डेली यहाँ जीविकोपार्जन गर्ने मान्छेलाई थाहा छ। तर सामाजिक सञ्जालमा चाहिँ छर्लप्पै धरान त 753 स्थानीय तहमध्ये एक नम्बरमा आयो भन्छन्। तर समस्या मैले भने अघि समस्या जिउको त्यौँ छ हो होइन, केही न केही भयो, केही न केही भयो, दिलै भएको छैन, मान्छेले त्यसो भन्छन्।
हामी तलबाट सुन्नु न, हामी तलबाट माथि नै गइरहेछौँ। सुन्नु न, मैले तलबाट माथि नै गइरहेछौँ, तल गएको छैन।
तर जे हुनु पर्ने त्यो चाहिँ हुन सकेन उपमेयरज्यू,
यो गयो फेरि तल त गयो भन्न मिल्दैन, किनभने
होइन, जे हुनुपर्ने त्यो चाहिँ भएन भन्नु खोजे हो।
विकास क्रम, समाज विकास क्रम भनेको नि फर्किँदैन कि माथि नै जान्छ जान चाहिँ होइन। अपवाद बाहेक, अब अपवाद एउटा त त्यस्तै भएको इतिहासहरू पनि छन्। तर
यता नअल्झौँ उपमेयरज्यू, अब अर्को विषयवस्तु नै।
जाउँ
तपाईँहरूले त धरानमा बेसार फ्याक्ट्री खोल्नु भएको छ है, धरान महानगरपालिका।
अब त्यो धरान उपमहानगरपालिकाको बजेटको
यहाँ सुन्नु, म भन्दैछु उपमेयरज्यू, तपाईँले खोल्नु भएको छ बेसार, तर बजारमा ओरिजिनल बेसार 400 रुपियाँ केजी, त्यो 800 रुपियाँ केजी।
अब मूल्य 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 सुन्नु न, सुन्नु न, मूल्य सुन्नु न, म अहिले के भन्छु भने धरान उपमहानगरपालिकाको बजेट नगरपालिकाको लगानीमा बेसार उद्योग बनेको हो।
धेरै मान्छेले रोजगार पाए, कतिजनाले रोजगार पाएर कति आम्दानी भयो नगरलाई कति आम्दानी भयो उपमेयरज्यू?
तर श्रमदानबाट बनेको अरे नि त, होइन, श्रमदानबाट बनेको अरे।
र बेसार उद्योगका संरचनाहरू त्यहाँकोहरू बनेका हुन्।
मेयरको स्ट्याटस चाहिँ साराले भनेछ यो चाहिँ सबै श्रमदानबाटै बनेको अरे।
अब तपाईँ यस्तो कुरा नगर्नु न, फेरि मान्छेलाई सुन्नु न, यस्तो कुरा नगर्नु के।
जनताले भन्दैन, मलाई थाहा छ कि दर्शकलाई जनतालाई बुझ्ने भाषा भन्नु नि,
धरान उपमहानगरपालिकाको योजनाबाटै, धरानको बजेटबाटै साबुन के अरे बेसार उद्योग फ्याक्ट्री निर्माण भएको, त्यहाँका सबै भित्रका इन्डोर संरचनाहरू, मेसिनहरू सबै नगरपालिकाकै ऊबाट हामीले गरेका हौँ।
फ्याक्ट्री खोलेको हो, धरान नगरकै पैसा हो, पैसा हो।
अब त्यो उद्योग, त्यो त्यहाँ उत्पादन भएका बेसारहरूको मूल्य निर्धारण गर्ने, बेसारहरूको चाहिँ उहरूको बारेमा त्यहाँ एउटा सञ्चालन गर्ने एउटा चाहिँ सञ्चालक समिति छ।
त्यो समितिको तपाईँ के हुनुहुन्छ?
त्यो समितिले, हामी कहाँ नगरपालिकाको छैनौँ त्यहाँ अहिले, त्यही समिति छ, त्यो समितिले निर्धारण गर्ने कुरा हो। त्यो बारेमा अहिले मैले धेरै बोलिनँ, तर
अवलोकन त यहाँ गर्ने होला नि त, के भइरहेछ, कहाँ गइरहेछ, तपाईँले अपडेट त होला नि त।
त्यो बारेमा अहिले मैले भनिनँ के। तर त्यो उद्योग भनेको चाहिँ नि त्यसरी निर्माण गरेको, संरचना त्यसरी निर्माण गरेको हो होइन। त्यसलाई
त्यति भन्नु सिधा भाषामा यहाँले अलिकति रोक्यो उपमेयरजी। धरान उपमहानगरपालिकाभित्र स्थापना भएका बेसार फ्याक्ट्री श्रमदान भन्दा पनि धरानको महानगरपालिका धरान नगरको बजेटबाट निर्भर भएको हो या यही हो सत्य, यही हो।
अब सुन्नु न, त्यहाँ अब यस्तो के तपाईँ धरा यो
यस्तो होइन, सिधा भन्नु न, धरान नगरपालिकाको बजेट छैन त्यहाँ
कस्तो छैन भने हौ।
जुन हल्ला छ श्रमबाट बनेको, यो चाहिँ हल्ला हो।
अब श्रम सुन्नु है, धरान उपमहानगरपालिकाको बजेटबाट निर्माण गरेको संरचना, धरान नगरपालिकाको बजेटबाट किनिएको चाहिँ मेसिनहरू छन् के त्यहाँ, यति कुरा बुझ्नु न।
भनेपछि धरान नगरको बजेट छ,
अब त्यो टिनमा समाधान हुन्छ कि हुँदैन, त्यो चाहिँ नि मेसिन किन्दाखेरि मेसिनमा चाहिँ समाधान हुन्छ कि हुँदैन भन्ने कुरो तपाईँ आफै भन्नु न। त्यसले गर्दाखेरि
मेसिनमा चाहिँ कसले पैसा दिएर श्रमदान भयो त? फेरि मेसिन त पैसामा किनेर ल्याउने होला नि त, अनि श्रमदान हुन्छ त त्यहाँ
हो त्यही त भनेको म भन्दैछु कि त्यो। अब मैले भने धरान उपमहानगरपालिकाको बजेट अब केही चाहिँ सङ्घीय सरकारका लगानीहरू पनि छन् वरपर होइन। अब यी साबुन फ्याक्ट्रीमा, बेसार उद्योगमा केही लगानीहरू माथिबाट पनि छन्, तर त्यो
भने सङ्घबाट पनि छ।
केही पैसाहरू आछन्, त्यसले गर्दाखेरि योबाट बनेको संरचना हो के त्यो उद्योग संरचना। अब त्यो सञ्चालन गरेर एउटा समिति बनाएको थियो, समितिले त्यहाँ समुदाय स्तरमा एउटा समिति छ, त्यो समितिले सञ्चालन गरिरहेको छ। त्यो चाहिँ है, यो कुरा चाहिँ मैले जानकारी गराएँ।
मैले यहाँले यति रोकेर एउटा कुरा प्रश्न पारेँ, दर्शकले धरानवासीले प्रश्न पारे, धरान उपमहानगरपालिकाभित्र स्थापना भएको अहिले लोकतान्त्रिक गणतान्त्रिक जे जे कम्पनी भने पनि फ्याक्ट्री भने पनि त्यहाँ चाहिँ धरान उपमहानगरपालिकाको पैसा र सङ्घको पैसाबाट निर्माण भएको मेसिन खरिद गरेको हो।
अब प्रदेश
यो दाबी नगरेर भ्रम नहुँदा हुँदैन, श्रमबाट बनेको होइन भन्दा फरक पर्दैन, ढुक्क भयो।
त्यो त्यहाँको पूर्वाधार,
संरचना मेसिन
त्यहाँको संरचना, त्यहाँको पूर्वाधारमा नगरपालिकाको लगानी छ।
छ र सङ्घको पनि छ।
अब लगानी छ भन्ने कुरा म भन्छु।
अनि त्यो यो श्रमदानबाट बनाइ यो चाहिँ नगरौँ भन्ने हो।
अब बाँकी कुरा मैले भने अब त्यो समाधानबाट बन्छ कि बन्दैन, समाधानमा कति लगानी भयो कि भएन भन्ने कुरो चाहिँ सुन न, सुन्नु न, त्यो चाहिँ संरचना धरानले बनाएको भनेपछि बुझ्नु न कुरा।
तपाईँ उपमहानगरपालिका उपमेयर, तपाईँसँग डाटा होला नि सर। दर्शक पनि यतिखेर हामीसँग हुनुहुन्छ धरान उपमहानगरपालिका उपमेयर ऐन्द्र विक्रम बेघा। उहाँसँग आज हामीले धरानको विषयवस्तु, समसामयिक विषयवस्तुमा कुराकानी गरौँ। तर कार्यक्रमको निर्धारित समय सकिन लागेको छ, कार्यक्रमको समयले पनि नेटो काटिसक्यो। उहाँसँग सोध्नुपर्ने धरानीवासीको धेरै प्रश्नहरूको पोका खोल्नै बाँकी थियो। अर्को कार्यक्रम अर्को एपिसोडमा भेट्ने बाचाका साथ आज चाहिँ हामी छुट्टिने बेला भएको छ। छुट्टिनु भनेको भेट्नुलाई हो। जाँदा जाँदै मैले सोध्न थुप्रै खोजेँ होला धरानको प्रश्नहरू, र यहाँले पनि धेरै कुरा भन्न रुचाउनु भयो होला। मैले सोध्न छुट्याएको ट्याक्कै यो चाहिँ भन्नु पाएको भने केही सन्देश छ भने यो मिडियालाई यही समयलाई सदुपयोग गर्दै धरानको तेरिफिने एउटा सानो सन्देश। अब
तपाईँ पूर्वाञ्चल डिबिआर टिभीलाई तपाईँको यो टिभीमा ल्याएर मेरो विचार, मेरो भावना पोख्ने अवसर दिनुभएकोमा तपाईँलाई म सर्वप्रथम धन्यवाद दिन चाहन्छु। धरानको विकास र समृद्धिको निम्ति धरानका सबै जनप्रतिनिधिहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। विकास र समृद्धिमा विवाद गर्नु हुँदैन। विकास र समृद्धिमा एक भएर अगाडि बढ्नुपर्छ। बजेट निर्माण प्रक्रिया जनताको बजेट हो। त्यो बजेट निर्माण प्रक्रियामा आफ्नो एङ्गलको कुरा मात्र राखेर विवाद र बहस गर्नु हुँदैन। त्यो जनताको बजेट भएकोले त्यसलाई कार्यान्वयन गराउन, त्यसलाई निर्माण गरेर कार्यान्वयन गराउन निम्ति जनप्रतिनिधि एक भएर जानुपर्छ। एक बन्ने वातावरण बनाउन निम्ति नागरिक स्तरबाट पनि दबाब सिर्जना गर्ने र सुझाव दिने कामहरू गर्नुपर्छ। धरानका विकास पूर्वाधारहरू हाम्रो अवस्था र हाम्रो औकात अनुसार हामीले गर्ने अधिकतम प्रयत्नहरू गरेका छौँ। यी पूर्वाधार निर्माण गर्नेमा हामीले गरेका योगदानहरूको बारेमा छलफल चलेकै छ जस्तो लाग्छ र हामीले सबै कुराहरूलाई 100का 100 हामीले पुरा गर्न सकिरहेका छैनौँ, क्रमशः पुरा गर्दै जानेछौँ र धराने जनताको बजेट र धरानको बजेटमा निर्माण भएका पूर्वाधार निर्माणहरूमा हामीले सामूहिक रूपमा ओनरसिप लिँदै आएका छौँ, लिनुपर्छ र त्यहाँ हाम्रो कन्ट्रिब्युसन छ। त्यो के भन्दा नागरिक स्तरको कन्ट्रिब्युसन छ र ती बनेका कतिपय पूर्वाधार संरचनाहरूमा चाहिँ नि सञ्चालनसँग उठेका प्रश्नहरूको बारेमा त्यसबारेमा चाहिँ नि सम्बन्धित सञ्चालक समितिहरूसँग चाहिँ नि समन्वय गरेर त्यसबारेमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र त्यहाँका कुराहरूलाई लिएर फेरि चाहिँ नि अब नगर कार्यपालिका नगर प्रमुखमाथि चाहिँ नि उ गर्ने भन्दा पनि अब त्यतातिर जानुपर्छ जस्तो मलाई लाग्छ। र अब नागरिक स्तरबाट धरानको विकास र समृद्धिको निम्ति सबै एक भएर जानुपर्छ। एकले अर्कालाई गाली गलौज गरेर अब देश बन्दैन, समाज बन्दैन। र अहिले एउटा चाहिँ नकारात्मक एउटा प्रवृत्ति के हाबी हुँदैछ भन्दाखेरि सामाजिक सञ्जालमा जथाभावी गाली गरेर कसैलाई कसैलाई खुइला जस्तो गरेर चाहिँ जुन ढङ्गले एउटा चाहिँ नि नकारात्मक ऊर्जा उत्सर्जन भइरहेको छ, त्यसलाई चाहिँ निरुत्साहित गर्ने, निषेध गरेर सकारात्मक ऊर्जा र उत्साह पैदा हुने मानवीय संवेदना, मानवीय चाहिँ नि मानवताको भावना जोडिएको चाहिँ नि विषयहरूलाई जोडेर विकास र समृद्धिको निम्ति अगाडि बढौँ बढौँ, मानव समाजमा केही योगदान गरौँ गरौँ लाग्ने भावनाको विकास गरेर एकले अर्कालाई सम्मान गर्ने संस्कृतिको विकास गरेर अगाडि बढ्ने हो भने हामी धेरै अगाडि बढ्न सक्छौँ। होइन भने गाली गर्ने, तल्लो स्तरको गाली गरेर चाहिँ आत्मसन्तुष्टि त होला, तर त्यसले समाजमा शुभ सन्देश, सुखद सन्देश त्यसले प्रभाव गर्दैन भन्ने कुरा म राख्दै तपाईँको टेलिभिजन मार्फत फेरि पनि भन्छु, धरानवासी आमा बुवा दाजुबहिनीहरू विकास र समृद्धिको निम्ति सबै एक भएर अगाडि बढौँ। र नगर प्रमुख र वडाध्यक्षज्यूहरूलाई पनि के भन्छ भन्दाखेरि मेरो गोरुको 12 टक्का होइन, हाम्रो धरानको विकास र समृद्धिको निम्ति निर्वाचित भएर आएको जनप्रतिनिधि भएकोले गर्दाखेरि हामी एक भएर सबैको भूमिकालाई परिपूरक बनाएर अगाडि बढौँ र भूमिकालाई जोडेर अगाडि बढौँ भन्ने आह्वान र अपिल समेत गर्न चाहन्छु। हस्, नमस्कार, अभिवादन।
समय र संवादको लागि धेरै धेरै धन्यवाद उपमेयरज्यू, धन्यवाद।
हस्, तपाईँलाई झन् धेरै धेरै धन्यवाद।